आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, घुम्दै फिर्दै धनकुटा हुँदै जोरपाटी हुँदै बसन्तपुर हुँदै हामी धर्मदेबि नगरपालिका मुडेमा आइसकेका छौँ। विशेष गरी मुडेको चाहिँ पर्यटन धार्मिक यहाँका चाहिँ यो ठाउँलाई चिनाउने चिजहरू आजको विशेष भिडियोमा हामी समेट्नेछौँ। अन्त्यसम्म भिडियो हेर्नुहोला। आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, हामी धर्मदेबि नगरपालिका मुडेमा आइसकेका छौँ र यहाँ झन्डै झन्डा देख्न सक्नुहुनेछ। यो झन्डाले पनि एउटा राष्ट्रको एउटा चाहिँ पहिचान नगरपालिकामा अझ हामीले देखेका छौँ र यहाँ चौरीहरू यति राम्रो, युरोप जानु पर्दैन है। हाम्रै देशमा प्रकृतिको धनी हामी यो सबै हेर्नु झुसे लागेको छ। जाडो महिना हेर्नु झन्डै झन्डा धर्मदेबि नगरपालिका पर छ। हामी यहाँ आजको विशेष भिडियोमा हामी यो सबै कुराहरू समेट्नेछौँ। क्यामेरामा हुनुहुन्छ हाम्रो निरज बस्नेत हुनुहुन्छ। आजलाई विशेष भिडियो हेर्नुहोला। मुडे बजारमा यो चोकैमा आइसकेपछि तपाईँ चाहिँ बसन्तपुरबाट उकालो अगाडि सरिसकेपछि यहाँ चाहिँ मुडे भन्ने चोकैमा एभरेस्ट होटल पनि छ। होटलहरूको सेवा सुविधा राम्रो छ, तपाईँ आउन सक्नुहुन्छ। राम्रो छ बजार। तपाईँ झन्डाहरू यहाँ चाहिँ राष्ट्रप्रेमी है, मुडेमा तपाईँ आउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, अहिले चाहिँ हामी धर्मदेबि नगरपालिका मुडेमा आइसकेका छौँ। यो चाहिँ बजारको एरिया हो। यहाँ चाहिँ तपाईँको नेकपा माओवादीको चाहिँ यो स्याहतौडा र मुडे किन रह्यो भन्दा यो मुडेको रुख यहाँ भएको कारणले चाहिँ यो मुडे रहन गयो। अनि हामी तपाईँलाई देखाउँदैछौँ यो मुडेको अवस्थाहरू। यो चाहिँ विशेष गरी चोक, यो मुडे बजार, यो धर्मदेबि नगरपालिकाको मुडे बजार है त। हामी देखाउन गइरहेको छौँ तपाईँहरूलाई। र तत्कालीन नेपाली कम्युनिस्ट पार्टी नेकपा माओवादीको चाहिँ हामी देख्न सक्छौँ मुडे। हामी तत्कालीन मुडे चाहिँ हामी देख्न सक्छौँ। अहिले चाहिँ म कुद्दैछु गुम्बातिर है। मुडे भन्ने ठाउँमा चाहिँ यस्तो रहेछ।
हजुर पनि यहीँ जन्मिनुभयो?
हजुर, बाउ सबै
यहाँ एउटा कुरा चाहिँ यहाँ जहिले तहिले कुहिरो लागिरहेको हामीले चाहिँ देखिरहेको छौँ, अहिले चिसो छ, अहिले कुहिरो लागिरहेको छ। यो जहिले तहिले कुहिरो लाग्ने हो, चिसो भएको ठाउँ नै हो यो?
जहिले तहिले कुहिरो त लाग्छ, बेला बेला लाग्ने हो, प्रायः गरेर अलिक धेर कुहिरो लाग्छ यहाँ।
चिसो चाहिँ हावाहरू आइबस्छ।
हावा आउँछ, चिसो हजुर, मच्छर चाहिँ अहिले अलिअलि सुरु भयो।
मच्छर कतिको लाग्छ हजुर? मच्छर हजुर।